कप आफै तातो भएपछि त त्यसमा दुध हाल्दा तातो भयो नि त, एकछिन भए पनि तातो बस्यो नि त।
यहाँ हामी चाहिँ आज बारिस्टाको फर्स्ट डे।
त्यही भएर यसलाई चाहिँ हामीले यो कप वार्मरमा राखेर यसलाई तातो गराइराखेका हुन्छौँ नि त, प्रिहिट भइराखेको हुन्छ क्या यो कप।
साथीहरू यहाँ सिकिरहनु भएको छ, म्याम हुनुहुन्छ
मैले पनि कप सफा गरेर ल्याएर यहीँ राखेको
यता तारा।
बुझ्नुभयो? यो कप वार्मर। त्यस पछाडि ड्रिप प्यान भनेको यो यसबाट निस्केको फोहोरहरू हुन्छ नि, पानीहरू झर्छ नि, सबै यहाँबाट जान्छ। यहाँ पुवाल देख्नुहुन्छ, यहाँको पानीहरू सबै यो पुवालबाट यहाँनिर पाइप छ, हेर्नु त यहाँ यो पाइप
मेरो सामान ल्याउ त, म छु।
आउटलेट अघि देखाएको थियो नि, यसरी यति मात्रै क्या, यति मात्रै
त्यो आज पनि डुबाउनु हो नि त।
छोपे यस्तो के
यसरी यसरी गर्ने।
अनि नछोपी त नदेख्ने रहेछ त नि।
अनि यसलाई
ए यस्तो पो हो ला।
टेम्परेचर हेर्नु त,
यो पनि हुनु पऱ्यो।
त्यो आफै हुन्छ, तर भोल्टेज आएको छैन रहेछ, मजाले चलेको छैन।
भोल्टेज लो हो म्याम।
भोल्टेज कम छ। पिक्चर छाम त, यहाँ छाम त, तातो भयो। यस्तो फर्म चाहियो हामीलाई।
ए सरी सरी, लड्यो झन्डै। ए यो फिजलाई चाहिँ फर्म भन्नुपर्ने।
यस्तो त्यो राम्रोसँग उयो भएको छैन कि भोल्टेज आएको रहेनछ, त्यही भएर यस्तो बबल्सहरू आयो। यस्तो बबल्सहरू आउनु भएन क्या, एकदम साइनिङ स्मुथ फर्म चाहियो क्या हामीलाई चाहिँ। यस्तो यस्तो हो, यस्तो चाहिँ चाहियो क्या, यस्तो।
फिज मात्रै चाहिएको हो।
ए यो गलत हुँदैछ यहाँ।
यस्तो यस्तो स्मुथ फर्म हेर्नु त, कस्तो साइनिङ फर्म छ नि त होइन, त्यस्तो चाहिँ हामीलाई चाहियो क्या। अनि यो चक्लेट,
यो चक्लेट
एक बिरको चक्लेट चाहिँ
यो 30 ml चाहियो।
अनुमानमा।
अब यो दुध लाउँ त। भयो भयो, त्यति त्यति नै ल, फेरि सबैलाई पुग्दैन। यो हाम्रो के भयो? Hot chocolate.
त्यो सुन्नु न, दुध काँचै थियो, त्यो ताती।
तातो हुन्छ क्या दाइ, तातो भयो, अब तातो हुँदो रहेछ क्या, बुझ्नु भएन।
काँचो खाँदा पनि भिटामिन हुन्छ कि।
यो दुध हामीले चाहिँ आइस बेभरेज बनाउँदा चाहिँ यो काँचै दुध चलाउँछौँ क्या, यो पेलेर बनाइसकेको हुन्छ, यो केही हुँदैन क्या काँचै खाँदाखेरि पनि।
काँचो फेरि के कोल्ड यो के हुन्छ होइन,
यस्तो गर्ने। यो भरि भयो भने चाहिँ अब आर्टहरू गर्न मिल्छ, यो आधा छ नि त, पुऱ्याउनु पऱ्यो नि त सबैजनालाई होइन, त्यही भएर यो हट चक्लेट भयो। अब यो खान सक्नुहुन्छ।
अब यत्तिकै हट चक्लेट।
कतिमा?
ए
यो 150।
150मा गयो बजारमा।
होइन, यसको एक ग्लास हुन्छ। एक ग्लास।
चाख्न चाख्न भनेको
चाख्नु न,
के हुँदैन, यतिकै त हो नि, खाने
150।
ल आफू बनाउँदै आफै खाँदै।
चिनी लागेन होला होइन?
चिनी कसरी लाग्छ त, चक्लेट तल छ, चलाएको छैन। सुरुमा त कस्टमरलाई दिँदाखेरि त हामीले यो डेकोरेसन गरेको छ नि त, यसलाई बिगार्न भएन नि त, यो पनि देखाउनु पर्यो होइन। यसरी दिन्छौँ हामीले होइन, योसँग एउटा स्पुन पनि हामीले राखेको हुन्छ। अनि अब कस्टमरले खाँदाखेरि चाहिँ चलाएर खाने हो क्या, उहाँहरूले चाहिँ खाँदाखेरि चलाएर खान्छ।
डिजाइन बिग्रिहाल्छ नि, 150 रुपियाँको अनि डिजाइन बिग्रिन त।
अनि डिजाइनै सबै मिल्न त कहाँ पाइन्छ, कहाँ सकिन्छ र डिजाइनै मिल्न त, चलाउनु त चलाउनु परिहाल्यो नि। अब त चन्द्रले चलाएर
डिजाइनै मिल्न।
सुरुमा चाहिँ त्यो खालको हुनु पऱ्यो क्या होइन, त्यस पछाडि त हान्ने नै हो, जस्तो गर्दा पनि हुन्छ क्या, त्यो अर्डर निस्किँदाखेरि चाहिँ राम्रो आउनु पऱ्यो क्या।
सुगर हाल्नु अनि मात्रै मिठो हुन्छ।
टोलीहरू हट चक्लेट होइन, हट चक्लेट खाँदैछन्। हामी यहाँ वेटिङमा छौँ।
चक्लेटमा दुध घोले।
यहाँ बन्दैछ।
कसले बनाउने आउनु त?
जाउ तारा।
कसलाई खानु त्यो आफै जाने।
हामी त लास्टमा खाने, किनभने खानु पाइँदैन। छिटो छिटो खाएर कप दिइहाल्नुपर्छ नि त गिलास।
यसलाई फेरि यसमा हामीले यो चाहिँ हाम्रो कोका पाउडर हो ल, चक्लेट पाउडर हो क्या यो चाहिँ। यसलाई धेरै स्टिमिङ गर्नुभयो भने फेरि यो ढिँडो जस्तै बाक्लो हुन्छ, एकदम थिक हुन्छ, त्यही भएर ठिकसँग गर्नु।
देखाउँछु म एकचोटि।
सिकाएको मात्रै हो। यसलाई सुरुमा यो छ नि, यसलाई यस्तो यो बिचको छ नि, बिचको भाग हेर्नु त। यसलाई यहाँ सिधामा लानु पऱ्यो यसरी होइन, यति मात्रै डुबाउनु पऱ्यो नि, अलिकति कोल्टे पार्नु पऱ्यो क्या।
अब यो यस्तो छ, यस्तो गर्दा
यस्तो त्यत्रो धेरै होइन, यति मात्रै यो पुरै खोल्न पऱ्यो।
भोल्टेजै छैन हेर्नु त, यो स्विच छ नि, यो यहाँ आइपुग्नु पर्ने 9 बारमा, अन्त भोल्टेजै आएको छैन।
यहाँ पक्रिन्छ, पोल्दैन होला नि त।
पोल्छ, पोल्न त अब आफूले कन्ट्रोल गर्नु पर्यो।
खोइ 9 बारमा आएन त।
त्यही त भोल्टेज
भोल्टेज नभएर।
ए
यो त जतिचोटि हामीले यो स्टिमिङ गर्छौँ नि त्यतिचोटि यो सफा।
मिठो रहेछ चक्लेट,
बबाल छ,
बबाल छ अरे।
यो
आमामा त्यत्रो धेरै हुन्छ।
ए त्यो त
यसको माथि यो चाहिँ राम्रोसँग त्यो स्टिमिङ राम्रो नभएर फर्म राम्रो बनाएको छैन नि त, त्यही भएर डेकोरेसन राम्रो हुन्छ।
के गरेको
माथिबाट हाल्नु।
यो छ यहाँ।
यसमा चाहिँ अर्कै कलर आयो त।
मैले यसमा यो कोका पाउडर हालेको।
ए त्यही भएर
अर्कै लुक्स आयो त।
यो मैले के भने अघि सुन्नुभयो? यो स्टिमिङ राम्रो भएको छैन नि त, त्यही भएर फर्म बनेन क्या। यो फर्ममा यो आर्ट गर्ने चाहिँ हामीले फर्ममा हो नि त, हामीले चुप्नु न पहिला कुरा सुन्नु क्या। यो हामीले गर्ने यो फर्ममा हो नि त, आर्ट बनाउने चाहिँ यो चक्लेटको पनि आर्ट बनाउने हामीले फर्ममा हो नि त। फर्ममा अब यसमै मिल्कमै हामीले यो चक्लेट हाल्यौँ भने त यो त हेभी हुन्छ नि त, यसको वेट हुन्छ नि त, ठ्याक्कै डुब्छ क्या। फर्म भयो भने चाहिँ माथि आर्ट राम्रो बन्छ। यसमा फर्म यो स्टिमिङ राम्रो नभएर फर्म राम्रो भएको छैन, त्यही भएर डेकोरेसन चाहिँ भएको छैन क्या, बुझ्नुभयो? ल खानु तपाईँ। अर्को
राम्रो बनेन।
थोरै त्यो धेरै भएको छ, पहिला नलगाऊ।
यहाँ माथिदेखि भनेको।
फुट्छ होला यो।
कतिजनालाई पुग्यो?
डिजाइनिङ गरेर।
बनाम बनाम टोलीहरू।
अन्दाजले बिस्तारै धेरै माथि नहाल, बिस्तारै। ले खतरा बनायो है।
Good good.
Expert.
भयो है।
माथिबाट थोरै हाल।
गर्नु तर फर्म छैन नि त, त्यही भएर बस्दैन क्या।
ए हो रहेछ, डुब्दो पो रहेछ त।
कम नभएर।
ए डुबिहाल्दो रहेछ नि, फर्म छैन भने त डुब। ल तारा घुमाऊ। तिम्रो म यहाँ बनाइदिन्छु।
यो हट चक्लेट
हजुर यता बस्नु। किन यसरी देखिन्छ कि उसले छेल्छ र त?
म देखिन्छु, यताबाट खिच्नु भनेको।
ए के हुन्छ त नि तपाईँ देखिए चाहिँ? हामीले यो केही गरेको छैन, सिक्नु आएको हो। ए कफी सप खोल्नु परेन भोलि। यता तान। अँ।
जहिले पनि हामीले चलाउने बेलामा गर्ने बेलामा गर्छ नि, यसभित्र बसेको मिल्कहरू हुन्छ नि, त्यो सबै निस्किन्छ क्या। त्यस्तो भयो भने
यस्तो बनाउनु चान्स पाउँछु आउँदैन बनाउने चाहिँ।
अघि तपाईँले हट चक्लेट खाइसक्नु
खाइसक्यो तर बनाउँछ हो र, नखानु पर्दो रहेछ त।
घाटा हो होइन?
घाटा पनि यार।
हातले छाम्ने सहन सक्ने गरी चाहिँ तातो हुनु पऱ्यो।
यहीँ तातिँदो रहेछ नि त। अघि कहाँबाट त्यो काँचो त्यो के पो भनेको
यहाँ पाकिसक्दो रहेछ क्या। ओहो तिमीले त पुरै निकाल्यौ त।
खाइसक्नु हुँदैन त, जानु त नास्ता खानलाई।
नास्ता खान जानु। छुथुक्पा। खोइ ग्लास नमाजेको?
तपाईँहरूको आफ्नो आफ्नो कपी लिएर जानु। त्यो ग्लास सफा गरेर ल्याउनु त, तपाईँले खानुभएको होला।
मैले त माझेको लागि भर्खर।
ए उहाँले बनाएको पनि तपाईँले खानुभयो नि त, म देखिरहेको छु। त्यस्तो चाहिँ नगर्नु ल प्लिज। सबैजना उस्तै हो। तपाईँले खाएको ग्लास कसले मोल्छ? म मोल्न जाऊँ? जानु न त लिएर आउनु।
अनि कम पो हुनु।
मिठो ओ साथी, मिठो।
मैले चक्लेट धेरै
गर्नु त।
ए हो, गुलियो भयो।
चक्लेट धेरै अरूमा पनि चाहिन्छ क्या, त्यही भएर ठिक्कले चलाउँ
लु खाजा
एकछिनमा खाइसक्ने अनि जाऊँ न सँग।
माथि हाल हो। ए खोइ।
कुनैको अहिले खाएको छैन साथीसँग।
कोनिकाले यही खाने अरे, हामी यही खाने। नखाने हो।
किन?
ल तारा यता हेर, मिठो भयो। खोइ हेलो हेलो, ल कस्तो भयो हट चक्लेट?
मिठो भयो।
Okay, first time, first taste.
भएन नि त्यसरी, म खिचिन्थेँ नि।
म आफै खिचिहाल्छु नि हजुर। ल खाइसकौँ न।
ल आजलाई यति नै पनि होला। अनि यो सफा पनि गर्नुपर्छ, यो पिक्चरहरू सफा गर्नुपर्छ।
एकदम सफा चाहिँ हुनुपर्छ है यस्तो क्याफे।
त्यो भनेको छ हाइजिन।
म त मैले खिच्यो।
आजको हाम्रो काम सकियो, आजको हाम्रो ड्युटी सकियो। यता छु तारा, बाई बाई, भोलि भेटौँला। बाई बाई अल, भोलि भेटौँ। आजको दिनको काम सकियो।